गलत गरिहालेँ र अब कानुनी रूपमा चाहिँ हामी अगाडि बढेका छौँ, भोलि कानुनले के दिलाउँछ त्यही लिन्छु भनेको थिएँ। अब यो मेरो वार्डमा भएका टोल सुधार समितिहरूले हिजो शनिबार भए पनि म त यहाँ ज्येष्ठ नागरिकको चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर चाहिँ निकाल्नलाई चाहिँ बसेका थियौँ। 8-10 जना आउनु भएर होइन वडा अध्यक्षज्यू के हो यो 17को त्यो खै के एउटा लीला बुढा छ कि के भन्ने, अनि त्यो गोविन्द श्रेष्ठ भन्ने मान्छेहरू यस्तो यस्तो चाहिँ भुकिरहेका छन्, अनि त्यसपछिबाट चाहिँ दुनियाँ चाहिँ गरेको छ भन्छन्। तपाईँ त चुप लागेर बस्नु भएको छ, अहिलेसम्म पनि हुन्छ न हामी टोलवासीहरूलाई चाहिँ केही जानकारी गराउनुहुन्छ न केही गर्नुभएको छ। के हो यो सत्य तथ्य कुरा के हो, यो चाहिँ निकाल्नु पर्ने भयो। होइन भनेदेखि ती साथीहरूसित हामी गफ गर्न जानुपर्छ, उहाँहरूसित भने हामी जान तयार छौँ। नभएदेखि वडा अध्यक्षमाथि यत्रो आरोप लाग्दाखेरि चाहिँ हामी सहेर बस्न सकेनौँ के हो भनेर हिजो जुन मसित उहाँहरू आउनुभयो, उहाँहरूकै सल्लाह अनुसार मैले अनि फेरि लो ठिक हो, यदि मैले गल्ती नै गरेको छ भनेदेखि त त्यो गल्तीको सजाय त मैले पनि भोग्नुपर्छ। त्यस कारण लो भनेर आज चाहिँ त्यो टोल सुधार समितिहरू सङ्घ संस्थाका प्रतिनिधिजीहरू सबैलाई चाहिँ आह्वान गरेका थियौँ। अहिले सबैजना चाहिँ आइदिनु भयो र यहाँ भएका सत्य तथ्य कुराहरू उहाँहरूले चाहिँ व्यक्त गर्नुभयो होला। अब केही साथीहरूलाई त हुँदैन त्यो, अहिले अस्ति कहाँ एउटा मिडियामा देखाएको थिएँ क्या, स्कुलिङ नै उहाँहरूको फलानाबाट यसो हुन्छ, उहाँहरूको पनि स्कुलिङ त्यस्तो खालको चाहिँ अहिले सुरु भएको छ। पार्टीका झोलेहरू पनि के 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 भन्नुहुन्थ्यो ती साथीहरू नै कोही 27 वर्ष झोलै बोकेर आउनु भएको रहेछ, कोही अलिअलि लुटलाट पनि गर्नु नै भएको रहेछ जस्तो लाग्यो मलाई, कोही साथीहरूलाई घोक्रे लगाएर पठाएको पनि अरे भने सुन्यो पार्टीबाट होइन। अब हामीलाई चाहिँ लागेको छैन अहिलेसम्म घोक्रे। अब त्यो लगाएर चोखिनका निमित्त अहिले स्वतन्त्र जो भइराख्नु भएको छ, त्यो जो जो बोल्दै हुनुहुन्छ ती साथीहरूलाई चाहिँ मेरो के च्यालेन्ज छ भने, तपाईँले जसरी मिडिया आएर बोल्नु भएको छ त्यो प्रमाणसहित, सबुत प्रमाणसहित तपाईँले यहाँ चाहिँ फिल्डमा आएर मलाई प्रस्तुत गरिदिनु भए म आभारी हुन्थेँ र तपाईँलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधिले फुलमालासहित स्वागत गर्थे र तपाईँको पावर पुग्छ, आँट पुग्छ, तपाईँलाई चाहिँ ऊ हुन्छ, तपाईँले मिडियामा सहज तरिकाले चाहिँ बोले जस्तो तरिकाले पुग्छ भने आउनलाई आग्रह पनि गर्छु। र ठुला कुरा गर्ने मान्छेले मैले इलाका प्रहरी कार्यालयमा बोलेका कुरा सत्य तथ्य के हो मान्छे झिकाई छलफल गराइ पाऊँ र प्रमाण चाहिँ पेस गरोस्, उसले चाहिँ पेस गरिपाऊँ भनेर चाहिँ मैले दिएको निवेदनमा चाहिँ मैसित गफ्दा ग्रिन टीमा आउनु भन्ने, ग्रिन टी त त्यहाँको प्रशासनिक निकाय त होइन होला, त्यसले गर्दाखेरि छलफलमा आउनुहोस्, तपाईँ चाहिँ बसौँ, के हो तपाईँले बोलिहाल्नुपर्छ भनेर भन्दा ल म चाहिँ अहिले मिटिङमा छु है अध्यक्षज्यू, अहिले गर्छु भन्नुभएको मान्छे उहाँको मोबाइल स्विच अफ हो। सुने मैले मोबाइल म कहाँ जाँदा स्विच अफ भए जस्तो भएको थियो अरे, फेरि कहाँ जाँदा स्विच अफ भए जस्तो भएको थियो अरे। अनि भोलिपल्ट 10 बजे चाहिँ इलाका प्रहरी कार्यालयले स्वयं त्यहाँको चाहिँ उसले बोलाउँदा 10 बजे हाजिर हुन्छु भन्नुभएको मान्छे म 10 बजे इलाका गएर बस्दा उहाँको मोबाइल स्विच अफको स्विच अफ हो। त्यो मोबाइल पनि उहाँको करिब करिब बोली अनुसारकै चल्दो रहेछ जस्तो लाग्यो मलाई होइन। तर कतिको इतिहास उहाँले बुझ्नु भएको छ मेरो विषयमा, म त उहाँलाई चिन्दिनँ, उहाँले त राम्रो चिनेर चाहिँ मलाई जुन उ गर्नुभएको छ, म उहाँलाई अहिले पनि भन्दैछु, गोविन्दजीलाई र लीलाजीलाई मेरो अहिले पनि आग्रह, तपाईँहरूले जसरी मिडियामा भुक्नु भएको छ सत्य तथ्य प्रमाणसहित लिएर आउनु हो भने धरान अगाडि 13 को अगाडिपट्टि बर्को रुख छ, त्यो बर्का रुखमा फाँसी लगाएर मर्न तयार छु म। तपाईँकै अगाडि धराने जनता 13 नम्बरबाट जनतालाई साँची राखेर त्यहाँ नि सार्वजनिक ठाउँमा गर्छ। तर तपाईँ जस्तो 27 वर्ष माओवादी रुखियाएर तपाईँ जस्ता तपाईँ माओवादीको कार्यकर्ता हुँ भनेर चाहिँ गाउँलेलाई रुवाएर म हिँडेको मान्छे होइन। मेरो इतिहास पृष्ठभूमि पछाडि खोज्नलाई म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेत्र काफले कुन पृष्ठभूमिबाट आएको र कसरी आएको भन्ने कुरो बुझ्नलाई पनि आग्रह गर्न चाहन्छु। जे पाए त्यही मोबाइलमा सञ्चार माध्यममा नबोल्नलाई पनि उहाँहरूलाई आग्रह गर्छु। सम्बन्ध सुधार्नु छ भने अझै पनि आउनुहोस्, टेबलमा आउनुहोस्, जतिखेर पनि ढोका खुल्ला छ। होइन भनेदेखि ती गोविन्द चाहिँ के अरे श्रेष्ठ भन्ने मान्छे चाहिँ उमेरमा चाहिँ बाउ जस्तो मान्छे, मैले त सुने हिजो अस्ति मात्रै 17 को अध्यक्ष लगाएर 7 दिन कता थानको लगाएको रहेछ। अब नेत्र काफले लाउनु नपरोस्, म सम्मान गर्ने मान्छे, मेरा बाउ सम्मानको मान्छे, जे जे बोल्नु भएको छ मेरा टेबलमा आएर मसित वार्ता गर्नुहोस् र त्यहाँ फिल्डमा गएर एउटा कुरो चाहिँ नेत्र काफले गलत रहेछ भन्ने तपाईँलाई लाग्छ र तपाईँका मान्छेलाई लागेर 10 जना मान्छे बुद्धिजीवी राखौँ, प्रशासनका मान्छे राखौँ र यहाँनिर चाहिँ तपाईँले गरेको काममा यति गएको छ, 50 लाख ल्याएको छ भन्ने यी कुराहरू प्रमाण तपाईँले पुर्याउनु भयो भने यो पृथ्वीमा जसले जे सजाय दिन्छ त्यो भोग्न तयार छ।
धन्यवाद।
हजुर दर्शक महानुभावजीहरू,
त कहाँ नम्बरीको कुद्दैछ अनि अहिले नै छैन, सबै खोलै त छैन, खोलै छैन हौ नक्सा, बिना नक्सा।
जाली चाहिँ यो हो, यहाँदेखि हो।
यहाँदेखि त उयो माथि त्यो ब्रिज छ नि, त्यही हो क्या।
काटिएको जाली होइन त।
हेर्दै गर्दाखेरि तपाईँको यो चाहिँ के देखियो भन्दाखेरि नि, यो भत्काउनु भन्दा नि, बुझ्नु भएन, मेरो भनाइ चाहिँ यो भत्काउनु भन्दा बरु तत्काल यता पनि वाल लगाइदिनु चाहिँ बुद्धिमानी ठहरिन्थ्यो कि, किनभने यता पनि क्षति हुने भयो, यो भत्काउँदा त यता पनि क्षति हुने भयो। दुईतिरको क्षतिलाई चाहिँ जोगाउनुको लागि चाहिँ बुद्धिमानी मानिसले चाहिँ के गर्छ भने यता पनि तत्काल लगाइदिनु चाहिँ त्यो चाहिँ उचित लाग्छ होइन। यसरी भत्काउँदा अरू चाहिँ जाओस् यता चाहिँ होस् भन्ने खालको चाहिँ गर्नु हुँदैन है। कस्तो लाग्छ तपाईँहरूलाई? यो ठिक छ त?
यो कुरा त हजुरहरूलाई सोध्ने हो नि त हामीले।
अनि हामीलाई के सोध्नुहुन्छ? तपाईँहरूले पनि भन्नु पऱ्यो नि, मिडिया के अरे कर्मीहरूले पनि भन्नु पऱ्यो नि त यो त होइन। यो भत्किँदै गर्दाखेरि अरू चाहिँ क्षति हुने अनि यता चाहिँ के अरे संरक्षण गर्ने भन्ने होइन क्या। दुईतर्फी यदि लिडरसिपको एउटा लिडर हो भनेदेखि तत्कालै लगाइएको उयसमा चाहिँ दुईतर्फी लगाउनुपर्छ क्या। अब यहाँ पनि बरु कताबाट आउँछ, के गर्छ, नगरबाट आउँछ 25 लाख, मैले सुन्दै गर्दा चाहिँ 25 लाख आएको त्यो पनि रोकियो भन्ने कुराहरू सुनेको छु। त्यसो चाहिँ गर्नु हुँदैन कि। अब यो चाहिँ भत्काउनु चाहिँ यो चाहिँ जायज होइन। तपाईँको यहाँ स्थानीयहरू बसेर होइन छलफल गरेर यसलाई चाहिँ बरु संरक्षण गरेर यता पनि तत्काल लगाइदिएको भए चाहिँ त्यो चाहिँ बुद्धिमानी ठहरिन्छ कि, बुझ्नु भएन? तपाईँहरूले एउटा मिडिया कर्मीहरूले हेर्दै गर्दा पनि यो चाहिँ जायज हो कि अनजायज हो। यहाँ चाहिँ कस्तो देखिँदैछ भने एकले अर्काको के अरे भावनामा त प्रत्यारोप आरोप लगाएर यो होइन नि, यो खोला हो नि, खोलामा संरक्षण गर्न पाउनुपर्छ भन्ने सबैको अधिकार हो।
आरोप प्रत्यारोप
यो खोलालाई संरक्षण गर्ने व्यक्तिगत जग्गा भन्ने देखिएको पनि छैन, यता पनि त्यस्तो देखिएको छैन, उता पनि त्यस्तो देखिएको छैन। तर यो दुईतर्फीमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको अलिकति के देखियो भन्दाखेरि अलिकति रिसिपी पो हो कि यो गर्नु त जायज होइन नि त होइन। यो कसको कर हो भन्दाखेरि यो जनताको कर हो नि त। जनताको करलाई यो यस्तो गरेर डाङडुङ गर्नु चाहिँ नहुने हो। यदि बुद्धिजीवी मानिस हो भने बुद्धिजीवी चाहिँ अलिकति दिमागमा लिएर अगाडि बढ्ने हो भनेदेखि यो भत्काउँदै गर्दाखेरि यो भत्काउनुभन्दा यता लगाइदिएको चाहिँ बेस्ट लाग्छ क्या मलाई। दुईतिर संरक्षण हुन्छ नि होइन र?
जस्तो यो अहिले यो जुन भत्कायो नि, यो भत्काउँदाखेरि यी घरहरू चाहिँ जोखिममा पर्यो भन्ने कुरा हो।
हजुर, जोखिममा त परेकै देखिन्छ नि। अब यताबाट आएको पानीले त यो त हान्यो भने त यो यताको घरमा त लान्छ होइन। त्यो चाहिँ गर्नु हुँदैन, त्यो बरु यतापट्टि पनि तत्काल लगाइदिइहालेको भए हुन्थ्यो भन्ने कुरा हो। र हामी अब यहाँनिर स्थानीयवासीको नाताले हामी आयौँ, हेऱ्यौँ होइन। अब हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ जायज लागेन यो भत्काउँदै गर्दा चाहिँ अलिकति बुद्धिमानीले चाहिँ यसो काम गर्दैन। यो चाहिँ बरु के गर्थ्यो भने अझ यसलाई चाहिँ संरक्षण गरेर यतापट्टि पनि तत्कालै लगाइदिने काम गरेको भए चाहिँ बुद्धिमानी ठहरिन्थ्यो हो मेरो भनाइ चाहिँ। अरू
तपाईँको भनाइ चाहिँ यो खोला मिचिएको भनेर जुन भनिएको थियो, त्यो खोला यतापट्टि ग्याबिन जाली लाउँदाखेरि यो पश्चिमपट्टिकोलाई हान्ने भयो, बरु यता पनि प्रोटेक्सन गरौँ तर नभत्काउँ भन्नु खोज्नु भएको।
हजुर हजुर हजुर, यता पनि प्रोटेक्सन चाहिँ तुरुन्त गरिदिएको भएदेखि यो चाहिँ यता पनि क्षति हुँदैन, यता पनि क्षति हुँदैन। यहाँ चाहिँ के भनिएको छ भने अब यता सुँगुरखोर कुनै के के जान्छ भन्ने कुराहरू छ नि त, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर होइन, त्यो कुरालाई यताको पनि यताको पनि दुईतिरको ध्यान चाहिँ आकर्षित गर्नुपर्ने हो नि त होइन। सबै जनता हो नि त होइन र। अब अर्को कुरा है, मिडिया मार्फत म के भन्न चाहेँ भने हाम्रो बाँसगढा नौक सँगसँगै हाम्रो यहाँनिर जति पनि रोक्का भएको जग्गाहरू छ नि, यो जग्गाको विषयमा चाहिँ नगरबाट कुनै पनि किसिमको प्रतिक्रियाहरू दिएको छैन। अस्ति मैले भर्खर नगर प्रमुखलाई फोन गर्दा उहाँ मसँग रेकर्ड पनि छ, उहाँलाई फोन गर्दा उहाँले के भन्नुभयो भनेदेखि हाम्रो बाँसगढा नौको होइन जुन रोका छ अहिले हामी झन्डै 3 वर्ष भइसक्यो पीडित भएको। अनि उहाँको प्रतिक्रिया चाहिँ के जान्छ भनेदेखि अब त्यो मैले भने अब यो विषयमा चाहिँ नगरमा बैठक बस्दै गर्दाखेरि होइन, त्यहाँबाट चाहिँ कार्यपालिकाबाट चाहिँ प्रश्नहरू उठाइदिनुहोस् न भन्दाखेरि अहिले अदालतमा चाहिँ यो केस चाहिँ परेको विचाराधीनमा भएको हुनाले चाहिँ यसमा बोल्न मिल्दैन भनेर चाहिँ हाम्रो नगर प्रमुखले भन्नुभयो मलाई, होइन?
विचार
बोल्न मिल्दैन भनेदेखि अब जहिले पनि यसरी नै विवादमा परिराख्ने हो त। अब यहाँ भन्दै गर्दा के चाहिँ हुन्छ भने झोले एक यो एकदम नराम्रो कुरो, अर्को भनेको तपाईँको हामी त पीडामा छौँ नि त। यदि हाम्रो जग्गाहरू चाहिँ यदि सरकारले त्यो हामीले त्यस्तै खालको उयो गरेको छ भने लैजाओस् नि त, होइन? हो, सामान्य हाम्रो अदालतले गरेको केसहरूमा हामीले ध्यान आकर्षण गर्नु त पाउँछ होला नि त, होइन? त्यो कुरामा नगरले बोल्नै मिल्दैन भन्ने त हुँदैन होला नि त। तर यसो गरिराख्दाखेरि चाहिँ यहाँ भत्काउने, माथि तोड्ने, बार्ने यी कुरा चाहिँ समन्वयनबाट जाने हो क्या। सबै कुरा चाहिँ समन्वयन गऱ्यो भने स्थानीयवासीसँग, वडासँग, नगर प्रमुखले होइन, वडासँग, स्थानीयवासीसँग, बुद्धिजीवीसँग बसेर छलफल गरेर गरेको कार्य चाहिँ सफल हुन्छ क्या, बुझ्नु भएन? यो चाहिँ एउटा के देखिन्छ भने अलिकति दुश्मनीको भावना, अलिकति होइन इगो लिएको जस्तो यसो चाहिँ गरिदिनु भएन नि।
इगो लिए जस्तो।
यो कुराले चाहिँ अराजक हुँदै जान्छ क्या। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ मेरो घोर आपत्ति के छ भन्दाखेरि अब यो कसरी चाहिँ के गर्यो भन्नुभन्दा पनि सुन्नुहोस् है, यो चाहिँ
होइन, अख्तियारको मान्छे आयो कि आएन भन्ने कुरा। आयो बिहान। आयो, हेर के भन्नु।
अब रिपोर्टरले के बुझाउँछ, के बुझाउँछ बिहान आयो।
नभत्काइदिएको भए चाहिँ बेस्ट हो क्या। यो नभत्काएर तत्काल यता चाहिँ यता पनि क्षति हुन्छ हो, हामीले बुझेका छौँ होइन, यता पनि क्षति हुन्छ भने यो पनि तत्कालै लगाइदिनु भएको भए चाहिँ यहाँको हाम्रो धरान 13 वासीहरूले चाहिँ होइन जुन यो भत्काउने व्यक्तिहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। तर यो होइन नि, यसो गर्नु हुँदैन नि, यसो गर्नु ठिक होइन है।
हजुर हजुर।
र अर्को कुरा केही बुझियो भने
जस्तै भारती राई भन्ने व्यक्तिको जग्गा चाहिँ यो एरियामा धरान 10 ख को जग्गामा घर छ उहाँको। उहाँले अकुपाई गर्दै गर्दै आएको जग्गा यसरी छुट्याउँदै हामीले ल्याएको छौँ। अहिले ग्याबिनमाथि घर बनेको यो एरिया हो, त्यहीँनिर घर।
त्यो ठ्याक्कै त्यहीँ जाउँ न उहाँको।
तर खोला ग्याबिन चाहिँ हामीले यहाँबाट लाएर चाहिँ यतापट्टि बाटो निकालेको उयो गरेको जस्तै देख्नु भएको छ नि उहाँको
जस्तो उहाँले किनेर घर
एउटा कुरो
त
जुन एक तले पक्की घर छ नि,
राजु, एउटा कुरो, त्यो नम्बरी हो कि ओइलानी हो?
यो माथि हो, नम्बरै नै हो उसको।
उहाँ पक्की घर,
नम्बरी हो भने ठिकै छ, तर पनि उहाँलाई पनि जोगाउनु पर्छ।
होइन, उहाँले अकुपाई गरेको नम्बर चाहिँ अरूकोमा हो क्या,
तर त्यसरी
उहाँको घर भएको जग्गा चाहिँ कहाँनिर?
घरको चाहिँ अर्कै छ, यहाँ छँदै छैन, यो नक्सामा छँदै छैन। उहाँको त माथि छँदैछ।
ए,
उहाँले त अरूको जग्गा मिचेर आएर पनि खोलालाई अकुपाई गरेको छ, अरूको जग्गामा खोला भएको छ।
अरूको नम्बरी जग्गा पनि मिचेको?
यो 1265 र 1266 किता नम्बर
उहाँको पक्की घर माथि छ।
हो यो सबै नम्बर छ।
यो खोला त सबै नम्बरीमै छ। यो बिचको चाहिँ के हो?
यो उहाँले त्यो लगाएको अहिले जालीमाथि बनेको घरहरू यहाँ छ क्या, तलबाट आउँदै आउँदै गरेको।
ए,
अब कुरो के छ भने
यो जग्गा चाहिँ कसको नाममा छ?
यो जग्गा अहिले इटरीको मान्छेको नाममा हुनुहुन्छ।
हावा पानी आगोलाई नदीलाई कसैले रोकेर रोकिँदैन।
एकचोटि त्यहाँ जाउँ न,
ऊ जुन बाटोमा जान खोज्छ त्यसलाई हामीले छोड्ने हाम्रो कर्तव्य हो, होइन? छोड्दै जाँदाखेरि हामी जग्गा किनेर त हामी छोडिदिन्छौँ भने यो पहिला अलरेडीदेखि भइरहेको ठाउँमा मिलेर आउनुपर्ने ठाउँमा यो जुन अहिले जालीमाथि गेबिङमाथि घर बनाउँदै आयो त्यो गलत देखियो।
जस्तै
अनि अर्को दोस्रो गलत के भयो भन्दाखेरि मेयर हर्क साम्पाङले यो जाली गेबिङ लगाउनुको अर्थ नबुझिकन काटिदिनु भयो, उहाँ धेरै गलत देखियो। किनभने दुई पक्षको सहमति पेपर पनि हामीले देख्यौँ। भनेपछि गलत मेयर हर्क साम्पाङ हुनुभयो, उहाँले नैतिकताको आधारले यो गेबिङ लगाइदिएको हुनुपर्छ। नेत्र काफ्लेको योजना रहेछ भने यो गेबिङमाथि लगाएर पहिरो जानेपट्टिको जग्गालाई संरक्षण गरेर त्यही माथिबाट बाटो 14 फिटे बाटो लाने योजनामा गइराखेको कुरोलाई विकास भत्काउनु भयो उहाँले, है। यो गलत भयो। मेयरजी, मेयर साहब, तपाईँलाई हामीले भोट दिएको यिनै हात हुन्, है,
त्यहाँबाट परेको चिठी त्यही माथि मेयरले दिनुभएको चिठी।
यिनै हात हुन्। तपाईँलाई यो हातले गलत गर्न पुगेछ, हामीले चाहँदैन थियौँ। अर्को पटक तपाईँहरू यो कार्य अवधिमा जुन जुन बस्नुभयो 5 वर्षको लागि, तपाईँहरू धरान नगरपालिकामा झगडा गरेर बिताउनु भएको छ। हामीले तपाईँहरूलाई झगडा गर्न पठाएको होइन, देश विकास र जनताको सुख सुविधाको लागि गर्नुहुन्छ भनेर पठाएको थियौँ, गलत भएछ। अब तपाईँहरूलाई आउँदो चुनावबाट तपाईँहरूको यस्तै तरिका हो भने तपाईँहरूको अनुहार हामी देख्न चाहँदैनौँ। सारा जनताले तपाईँहरूलाई विचार गरिरहेको छ। लिनुहोस् बाटो, सद्बुद्धि फर्किन्छ भने बालन शाह र गोपी हमालसँग सिक्नुहोस्। तपाईँसँग मसँग सिक्यो रवि लामिछाने भन्दै हुनुहुन्थ्यो, तपाईँ गलत हुनुभयो। किनकि तपाईँले वडा अध्यक्ष धरान 13 को वडा अध्यक्ष नेत्र काफ्लेसँग एक शब्द बोलेको भए यो गेबिङ भत्किने थियो। अहिले हाम्रो मन दुख्यो, जनताको मन दुखेको छ है। उहाँले गेबिङमाथि घर बनाउनु भएको छ, उहाँको नम्बरी जग्गा आएको रहेछ, ठिकै छ त्यो पनि, तर उहाँलाई पनि संरक्षण गर्नुपर्छ, हामी नगर्नु भनेको होइन। तर यहाँनिर सहमति गरेर खोलालाई बग्ने वातावरण बनाउनुको सट्टा तपाईँले भाताभुङ्ग बनाउनु भयो। तपाईँ हैकमवादी नहुनुहोस्, मेरो चेतावनी छ। मलाई चिन्नुहुन्छ भने म टोल विकास समिति के अरे स्वस्तिक मार्गको उपसचिव सहसचिव हो है, केही पनि फरक पर्दैन।
नाम पनि भनिदिनु।
मेरो दिल्ली प्रसाद राई, भूपू सुबेदार दिल्ली प्रसाद राई। ल के गर्नुहुन्छ? तपाईँलाई म खुल्ला चेतावनी दिन्छु, अर्को चुनावमा तपाईँहरूले भोट पाउला भनेर आश नगर्नुहोस्। तपाईँको श्रमदानलाई हामी सलाम गर्छौँ, मेरो सलाम छ, तपाईँको श्रम संस्कृति बसाल्नुभयो, राम्रो कामलाई राम्रोलाई हामी सहमत गर्छौँ। तर तपाईँका शब्दहरू धेरै तिखा र बिजालु भए, अचाडु भए, तपाईँ हिटलरको शैलीमा नजानुहोस्, मेरो बिन्ती छ तपाईँलाई है। तपाईँले हिटलरले पनि तपाईँलाई याद गराउन चाहन्छु, सर्टकटमा तपाईँको इतिहासमा बताउँदिनँ। हिटलरले के गरेको थियो भन्दा संसार जित्छु भनेर निक्लेको मान्छे सबभन्दा माया लागेको कुकुरलाई पहिला केही सिप्न लागेर पेस्तोलले हानेर मार्यो, लास्टमा उसको कान्छी श्रीमतीलाई मारेर अन्तिममा उसले एक गोली सुसाइड गरेर मर्यो। तपाईँको हालत त्यही हुन्छ, याद गर्नुहोस्। तपाईँ सच्चिनुहोस्, मेरो आजैदेखि भन्दैछु, यो गेबिन तपाईँको बाउको सम्पत्तिको होइन, यो नेपाल सरकारको हो। नेपाल सरकारको ढुकुटी भनेको नेपाली जनताको पसिनाबाट हामीले कर तिरेर जम्मा भएको रकम हो। न याद गर्नुहोस् मेयरहरूको साम्पाङ, तपाईँको 100-200 जना 300 जना त्यो श्रम उसमा बिरुवा रोप्न गएको टोलीहरूमा देखेर मक्ख नपर्नु होला। मेरो चेतावनी छ तपाईँलाई, बुझ्नुभयो क्या त? चेतावनी छ, मेरो मात्र होइन, सारा धरानी जनताको चेतावनी छ तपाईँलाई।
फेरि अधिकारको लागि बोल्दै गर्दाखेरि कमेन्ट गर्नेहरूको लागि पनि भनिदिनु न।
सच्चिनुहोस्, सच्चिनुहोस्, सच्चिनुहोस्। तपाईँलाई समय छ, अझै 3 वर्ष छ। तपाईँले वडा अध्यक्षहरूसँग पाखुरा सुर्का सुर्की गर्नुभयो हुन्छ, जहिले पनि कहिले वडा अध्यक्षहरूले पनि नराम्रो बोलेका छन्, कहिले तपाईँले पनि गर्नुभएको छ। हामीले विचार गरिरहेको छौँ, जनता भनेको न्यायाधीश हो, याद गर्नु। आफै तपाईँ पनि भन्नुहुन्छ, जनताले अन्तिम अस्त्र भनेको भोटिङ हान्ने हो। तपाईँहरूको अनुहार देख्ने चान्स पाउनुहुन्न, याद गर्नुहोस्। यो गेबिङ जसरी विकास पहिला भएको थियो, काट्ने तपाईँको नगर प्रहरी को को ल्याउनु भएको थियो, कसरी बनाउनुहुन्छ, यो अर्को मिटिङ बसुन्जेलमा यो गेबिङ जस्ता तस्तै हुनुपर्छ, नभएदेखि तपाईँको घेरा मार्न हामी आउँछौँ। कुरो बुझ्नुभयो?
हुन्छ, सुविधा सर।
ल धन्यवाद।
अत्यारले चिठी पठाएको, अत्यारले चिठी पठाएको आफै
अनि राजु भाइ, के अख्तियारबाट मान्छे आएको थियो आज?
बिहान आयो भनेपछि जब जस्तै
अख्तियारको विषयमा तपाईँलाई भन्नुभयो, तपाईँले परिपत्र गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्न हामी पनि चाहन्छौँ, तपाईँ मात्र होइन, गर्नुहोस्, राम्रो छ, स्याबास, धन्यवाद। तर तपाईँले मेरो आदेश बिना यहाँनिर चाहिँ रकम नपठाउनु अरू सङ्घ संस्था प्रदेशहरू सरकारहरूबाट भनेर तपाईँले पत्र लेख्नुहुन्न थियो, त्यो जनताको विरुद्धमा छ, तपाईँ जनता विरोधी हुनुहुन्छ, बुझ्नुभयो क्या त? तपाईँको काम एउटा यो काट्नुभयो, तपाईँ त्यसै विरोधी हुनुभयो, विकास विरोधी। किनभने एउटा कमसेकम उनीहरू दुई खोलाबारी र खोलापारीको जनताहरू रोबरमा बसेर लेखेको माइन्युट पेपर त हेर्नु पर्थ्यो। तपाईँले के जनप्रतिनिधि गर्नुहुन्छ, के बिए पास गरेर मक्ख पर्नुहुन्छ? तपाईँले जस्तो त हामीले पनि पढाएका छौँ, तपाईँको छोरा हाम्रो छोराछोरीले पनि पढाएका छन्। कुरो बुझ्नुभयो क्या त? तपाईँ घमण्ड नगर्नुहोस्, तपाईँको घमण्ड चुलिँदै जाँदैछ, तपाईँ लेभलमा आउनुहोस्, होइन भने अर्को पटक तपाईँको अनुहार पनि देख्न पाउनुहुन्न। यो कुरो बुझ्नुभयो? मेरो अर्को साङपाङ। ल मेरो भनाइ यति नै हो, धन्यवाद।
राजु भाइ, के अख्तियारको टोली आएको थियो आज?
बिहान अत्यारको टोली आयो भन्ने चाहिँ सुन्यो, तर हामीलाई खबर चाहिँ भएन।
हजुर
जस्तै सहायक सिडिओ साहब र जनपद र सशस्त्रको डिएसपी साहबको कमान्डमा आउनु भएको थियो भन्ने सुन्यौँ, तर हामीलाई अरू चाहिँ थाहा भएन।
हजुर। ए ए हजुर।
आउने कुरा चाहिँ थियो। जस्तै उहाँले नै अब किनकि उहाँ अत्यार त आउने परि नै हो, किनकि मेयर साहबले नै अत्यारमा चिठी पठाउनु भएको छ यहाँनिर।
अँ
अब यो चिठी अनुसारले अत्यारको त मान्छे आउनु भएको हो, तर अब यहाँ आउँदाखेरि यो प्रमाण छैन। यो त अब मेयर साहबले के भन्छ थाहा भएन हामीलाई। अब यो हामीले तपाईँहरूलाई देखाइहालेको छौँ, यो दुईवटा घर चाहिँ कुन आधार र कसरी बसेको छ, अरूको देखिरहनु भएको छ, स्पष्ट जालीमाथि नै भएको छ।
यो चाहिँ ग्याबिङ जालीमाथि बनेको घरहरू।
हजुर, यो वडाबाट लागेको जालीमाथि नै घर बनेको हो, वडाले लागेको जाली।
यो वडाले लगाएको।
सेफ्टी ट्याङ्की ओपन छ यसरी नै हामीले यसलाई चाहिँ सेभ गरेर लानु खोज्यो।
यो भारती राई जो हुनुहुन्छ नि, के अरे प्रतिभा मतलब विरोध गर्नुहुने, यो उहाँको किचन हो?
हजुर हजुर, यो उहाँको घर हो यो।
किचन के हो?
हजुर, किचन नै यहाँ अरू यो कान्छी बहिनीलाई दिएको भन्ने सुनिएको छ।
ए
जस्तै यहाँ देखाइदिन्छु तपाईँहरूलाई हामीले, यो जुन माथि घर देख्नु भएको छ नि, यो माथि घर हेर्नुहोस् र यो माथि घर भनेको यो किताबमा चाहिँ धरान 10 खमा परेको जग्गाको उहाँको। तर उहाँले चाहिँ मिच्दै मिच्दै जस्तै अरू बहिनीहरूलाई आफन्तलाई दिँदै दिँदै गर्दै यहाँनिरसम्म आइसक्नु भएको छ क्या अहिले उहाँनिर।
त्यो भारतीको घर चाहिँ त्यो परको हो, त्यो पक्की घर हो, त्यो त निकै पर छ।
माथिको त्यो देखिएको घर, पक्की घर देखिएको त्यो धेरै पर छ झन्।
यो जग्गा चाहिँ अहिले यो हो।
यो हो अहिलेको ग्याबिन भएको जग्गा यहाँ हो, तर यहाँ पनि उहाँले घर बनाउनु भएको छ।
ग्याबिङ। ए ए
यो चाहिँ कसको जग्गा हो?
यो के राई भन्नेको नाममा छ त्यो, हामी उहाँ चाहिँ आइपुग्नु भएको छ, धनकुटामै कहाँ छ भन्ने सुनेको छ, अब के थाहा।
नरेश उहाँ पनि आइपुग्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
धरान 15 का वडा अध्यक्ष आइपुग्नु भएको छ।
हजुर नमस्कार।
हजुर चाहिँ यहाँ किन आउनुभयो आज?
म चाहिँ यो धरानमा हामी सबै धरानको वडा मात्रै नभएर धरानभरिका चाहिँ बोर्ड वडा अध्यक्ष भएको हैसियतले, बोर्ड सदस्य भएको हैसियतले यहाँ बोर्ड चाहिँ नि आज जिल्ला प्रशासन कार्यालयबाट अनुगमन आउँदैछ भनेर खबर पाइयो।
हजुर हजुर।
अलिक ढिलो आइएछ।
ए
जिल्ला प्रशासन कार्यालय सहायक सिडिओ साहबले आएर हेर्नुभयो, यहाँ क्षति भएको छ, यहाँ अन्याय भएको छ, नगर प्रमुखले शासन गर्नु खोज्नुभयो, सेवा प्रवाह गर्नुपर्नेमा यो ठिक उल्टो काम गरेको छ भन्ने हिसाबले चाहिँ पीडित पक्षको दाबी अनुसार आज आएर हेर्नुभयो।
हजुर।
अनि हामी पनि जाउँ भएर आएको, यहाँहरू हुनुहुँदो रहेछ, हेरियो। यसो स्थलगत हेर्दाखेरि यो चाहिँ नि लाइभ संसारले हेरिएको छ, न्याय अन्याय यी देखिन्छ। म चाहिँ नि 15 को वडा अध्यक्ष भए तापनि धरानभरिको चाहिँ नि समस्या विपद आपद परेकोलाई हाम्रो जिम्मेवारी पनि हो। त्यसो हुँदाखेरि यसो आउँदा त बडो चाहिँ यो भत्काउनु ठुलो अन्याय हो। आँखा बन्द गरेर यो एकात्मक कालको शासन राज्य कुशासनको युगमा यो खालको काम हुन्थ्यो। अनि सङ्घीय चाहिँ गणतान्त्रिक युगमा यो गर्नु नहुने। त यो वास्तवमा यो कुशासनको चाहिँ नि रूपरेखा देखियो, यो बेठिक भयो। मैले आज हेरेँ र यो चाहिँ यतापट्टिको संरक्षण गर्दाखेरि पनि यसरी यता भत्काएर गर्नु हुँदैन। यहाँ पनि नगर प्रमुख वडा अध्यक्षहरूले हाम्रो कर्तव्य यसलाई सुरक्षा गर्दै यता पनि सुरक्षा गरेर यसलाई खोलालाई करिडोरको निमित्त लानुको लागि हिजोको मेयरहरूले करिडोर खोलालाई खोल्सीलाई करिडोर बनाउने भन्ने नीति अनुसार जानुपर्ने थियो।
13 नम्बर
यो अलिक गलत देख्यो, यो हेर्यो। यति हेर्न आएको थिएँ, मैले देखेँ, खुसी लाग्यो।
अङ्कल तपाईँहरूलाई थाहा छैन, हामी स्थानीय है, यहाँ खेलेको होइन। अब हामीलाई त्यो सरकार छैन है, यो कसको जग्गा, यो कसको जग्गा, यो नम्बरै यो अहिले नि। यो यहाँनिर फुटबल खेल्थ्यौँ हामीले, यहाँ माथि फुटबल खेल्थ्यौँ,
यो यहाँ माथि जहाँ यो पहिरो झरेको छ नि
ए चौरी चौरी थियो कि
यहाँ पुरा चौरी थियो, छैन रहेछ अहिले।
ए हो र।
म यो हर्क साम्पाङकै कारणले यो ठाउँमा आइयो, यहाँ नजिकै भए पनि आइयो, हेर्नु पाइयो। यसो फुटबल खेल्थ्यौँ हामीहरू। अमरहाटको र कोइने केटाहरू ग्याङ फाइट पर्दा यहाँदेखि ढुङ्गा हान्थ्यौँ। सायद त्यो खोलाको डिल भनेको यो घरमाथि होला, यो सबै खोलामा थियो।
हजुर।
हाम्रो लागि त खोला हो सबै, उनीहरूको नम्बरै भन्ने थाहा छैन हामीलाई, सबै खोला थियो। व्यक्तिको चाहिँ हो यो सबै जग्गा। अहिले चाहिँ अब व्यक्तिको रहेछ भन्ने बुझ्यो यो विवाद आइकन, तर जस यथार्थ सिनहरू चाहिँ यस्तो थियो। अब खोला कसले बिचेको थाहै छैन। तर यहाँनिर जस यतापट्टि चाहिँ अब यहाँ चाहिँ कस्तो कुराहरू आयो भने चाहिँ हर्क साम्पाङ सरको चाहिँ कस्तो कुरा भने चाहिँ भीमदालको मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो। भीमदाल चाहिँ जनता होइन, त्यही मात्रै हो, त्यही मात्रै हो मेरो क्वेसन चाहिँ।
हो नि त, हो नि।
उसको कुरामा चाहिँ जतिखेर पनि भीमदालसँग पर्सनल इगो होला, त्यो पर्सनल कुरा हो, यो बाढीको कुरा हो। यहाँनिर भीमदाल एसएसपी साथ साथ उनमा पर्नु भएछ, पर्सनल इगो पो छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
बाबुजीहरू, आदरणीय दर्शक महानुभावजीहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ धरान सेरोफेरो। र यो चाहिँ अहिले धरान 13 को खहरे खोलामा भएको विवादको छ। यो चाहिँ जाली लगाइएको छ। यो जाली चाहिँ 90 मिटर लगभग लगाइएको भनिएको छ। यो जालीको यतापट्टि चाहिँ यो डाँडोमा चाहिँ अहिले पहिरो गइरहेको जस्तो देखिन्छ। र यहाँदेखि चाहिँ यो जाली चाहिँ यसरी लगाइएको थियो र यो चाहिँ तल त्यो सम्म लगिएको छ। त्यहाँदेखि चाहिँ खाली थियो। यो तलतिर बस्तीहरू छ, यतापट्टि पनि बस्ती छ। यो जुन जग्गा भनिएको छ यो चाहिँ धरान 13 को भारतीराईको भनिएको छ। तर यो चाहिँ अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ यो अवस्थामा छ। यहाँदेखि यो खोलो यसरी आएको छ, यसरी आएको छ र यो चाहिँ यसरी खोला देखिएको छ। र यहाँदेखि यसरी लगाएर चाहिँ अहिले चाहिँ यो अवस्थामा यो जाली लगाइएको देखिन्छ।
किनभने फेरि त्यसमा चाहिँ के छ भने नि, यो हामीले चाहिँ अब बोल्दै गर्दाखेरि माथि।
यहाँ राजु राई हुनुहुन्छ। यो अहिले जुन अघि वडा अध्यक्षले पनि भन्नुभयो बाटो चाहिँ 14 फुटको बाटो चाहिँ लाने भन्ने, यो बाटो यही बाटो जाने हो कि अर्को बाटो बनाउने हो?
यही बाटो यो जस्तै हामीले वडा कार्यालयबाट अमर प्रावि स्कुलको छेउबाट आएको बाटो चाहिँ यो 14 फुटे बाटो अहिलेसम्म हामीले लिएको यो प्रदेश सरकारकै बजेटबाट अहिलेसम्म हामीले निरन्तर रूपमा लिएर यहाँसम्म आएको छ। यहाँदेखि चाहिँ यताबाट कटाउने भन्दाखेरि चाहिँ त्यही घरबाट विवाद भइसकेपछि चाहिँ यो खोला किन बिचमा लायो जाली लायो भन्दाखेरि चाहिँ पछाडिपट्टिको भाग खाली छ, खोलाले काटिसकेको, तर त्यहाँ ग्याबिन लगाइसकेपछि त पछाडिको भाग निक्लिने भयो। त्योबाट चाहिँ बाटो रेगुलर माथि लगेर जुन विवाद भएको ठाउँमा अरू विवाद नहोस् भनेर चाहिँ त्यो विवाद भएको माथिल्लोपट्टि कटाएर चाहिँ पुल लाएर छड्के पल्लोपट्टि निकालेर चाहिँ निकाल्नु खोजेको। जस्तै हामी यहाँबाट हेर्दाखेरि चाहिँ खोलाको उत्तर पूर्वपट्टि छौँ, तर विवाद भइसकेको ठाउँमा चाहिँ पुल लाएर चाहिँ खोलाको पश्चिम भागबाट माथि सूर्यमार्ग निकाल्ने बाटो गयो। यो पनि यस्तो यो
यो जुन तपाईँहरूले लाउनु भएको थियो जुन ग्याबिन, यो ग्याबिन चाहिँ यसमै ठोक्राउने गरी लाउनु भएको थियो?
हजुर यो यसरी नै ठोकाउने हो। यो पनि हामीले योभन्दा अघिल्लो वर्ष 79-80को बजेटमा प्रदेश सरकारबाट ल्याएको बजेट हो यो
यो रिटेनिङ।
यो
हजुर रिटेनिङ वाल। यो पालि पनि 80-81को बजेटमा यो तारजाली परेको थियो। यो तारजालीमा हामीले वैशाखसम्ममा काम सकिसकेपछि चाहिँ फेरि थप बजेट असार मसान्तको टाइममा अलिक कहीँ उब्रेको बजेट चाहिँ सिँचाइबाट दिन्छु भन्ने हामीलाई कुरा भइसकेको थियो। किनकि उहाँहरूले नै अफिसरहरू आएर हेरेर प्राविधिक आएर यो त बिजोग रहेछ, एकपट्टि मात्र हुने भयो, यसलाई अर्कोपट्टि पनि हालेर लानुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको। हामीले तपाईँलाई हामीसँग पत्र पनि छ सिँचाइ आयोगमा पठाएको थप बजेटको लागि 25 लाखको, त्यो आउने पनि भइसक्यो। तर मेयर हर्क साम्पाङले नै सिँचाइमा फोन गरेर मेरो अनुमति बेगर यो कुनै पनि आयोजना नदिनु भनेपछि चाहिँ रोकिएको हो। नभए यतिखेर यो विवाद हुनुभन्दा अगाडि पनि यतापट्टि सकिन्थ्यो।
त्यो 25 लाख चाहिँ यतापट्टि लगाउने गरियो कि यो यसकै लागि हो?
यसलाई नै यसबाट जोडेर लगेर जस्तै खाली भागमा माथि विवाद निक्लेकोदेखि माथिपट्टि पश्चिम यो खोलाको पश्चिमपट्टिको भागमा खाली जग्गा देख्नुभयो नि, त्यहाँनिर लाएर चाहिँ बाटो निकाल्ने हाम्रो योजना हो।
र यो बाटो र यता पश्चिमतर्फ चाहिँ के बिचमा के क्रस गरिन्थ्यो?
त्यो पुल लगाइदिन्थ्यो। जुन चाहिँ विवाद भएको ठाउँमा चाहिँ किन धेरै विवाद गर्ने भनेर चाहिँ उहाँहरूसँग सहमति गरेर कुरा भइसकेपछि चाहिँ त्योदेखि माथिल्लोपट्टि चाहिँ पुल लाएर क्रस गरेर लाने कुरा हो।
भनेको त्यहाँदेखि उता जुन भुपुसैनी मार्गबाट आउने बाटो छ त्यो बाटोसँग जोड्ने गरी पुल आउने।
भूभू सैनिक मार्ग छ, हजुर भूभू सैनिक मार्ग र अनि अर्को त्योभन्दा माथिल्लोपट्टिको के अभिराम मार्ग,
हुँदै त्यो सूर्यमार्ग जोड्ने हो।
त्यो चाहिँ सूर्य मार्ग जोड्ने।
ए
जस्तै अझै तपाईँहरू माथि स्कुल रिपोर्टिङमा जानु भएन, त्यो दुईवटा खरेको दोभान छ, त्यहाँदेखि यतापट्टि एउटा दुईवटा घर छ, उहाँहरू यही बाटो हिँड्छ विद्यार्थीहरू। एउटा दुईवटा भिडियोमा पनि देख्नुभयो होला। यो पानी भनेको आउँदैन, पानी परेको मात्र आउने हो यो, किनकि माथि धनगढी रोडको ड्रेन र यहाँ हाम्रो सूर्य मार्गको थुप्रो ठाउँको ड्रेनहरू मिसेर ठुलो बग्ने हो टोल बस्ने। त्यसले गर्दाखेरि चाहिँ आपतकालीन पानी परेको बेलामा चाहिँ विद्यार्थीहरूलाई डेन्जर जोखिम थियो, स्थानीयवासीलाई जोखिम थियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई करिडोरको हिसाबले निकालेर लगेर हामीले बिचमा पुल बनाएर चाहिँ निष्कासन दिने निर्णय गरेका थियौँ। धन्यवाद।
भैँसीले बगाउँछ नि।